Hello, welcome back to David Sunam vlog. नमस्ते, जय मसीह सबैलाई। म चाहिँ अहिले लिन्कनबाट सुरु गर्दैछु है, यो उकालोबाट। कारण चाहिँ यहाँ अलिकति बिसाएर गाडी तातेको कारणले गर्दा सो भ्लग सुरु गर्दैछु। गाडी हिट भएको कारणले गर्दा बाहिर एकदमै हावा चलिरहेछ। So welcome back to my vlog है। प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, पैसा लाग्दैन है। सब्सक्राइब बटन थिच्नु होला। Thank you so much है तपाईँलाई। अब गाडी चेक गरौँ है, हावा एकदम चलिरहेछ। सो टायरहरू हेर्दै गर्दाखेरि ठिकै छ। लास्टै हावा चलेछ, लास्टै हावा चाहिँ लास्टै चलेछ। टायरहरू चेक गर्दा ठिकै छ। हावा चाहिँ यहाँनिर आम्मामा पुरै ठेलिरहेछ। यहाँनिर 50 माइल्स पर आवरको हावा चलिरहेछ यहाँनिर एकदमै। उहाँ हेर्नुहोस्, हिउँ उडाएर गाह्रो छ अवस्था। लिङ्कन है। ल हजुरहरू, अब हामी यहाँबाट चाहिँ बाटो लाग्यौँ यो उकालोबाट है। लिङ्कनको उकालो चाहिँ यो तपाईँको 6-7 पर्सेन्टको उकालो छ, झन्डै 1.5 माइलको छ यो। सो गाडीलाई फुल लोड तान्नको लागि निकै गाह्रै पर्छ। सो एकदम उकालोमा गाडी हुइँ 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 गर्छ होइन, लोड तान्नु नसकेर। नाक ठोक्किने उकालै चाहिँ नभनौँ, तर उकालो चाहिँ खत्रै उकालो हो। 6-7 पर्सेन्टको भनेपछि खत्रै हो। सो हामी चाहिँ अहिले घर फर्किने क्रममा छौँ। आउँदै गरेको चाहिँ हामी तपाईँको याकिमाबाट हामी, याकिमा वासिङटनबाट हामी बेन ओरिगेन गएर लोड पिक गरेर आउँदैछौँ। सो अहिलेसम्मको लागि चाहिँ बाटो एकदमै राम्रो छ, खुसी है। तर यहाँदेखि चाहिँ 55, 50 प्लस 55 जतिको माइल्स पर आवरको हावा एकदम चलिरहेछ यहाँ होइन। त्यही कारण अघि दैलो खोल्दा ओर्दा नि बडङ बुडुङ पार्ला जस्तो भयो। सो अहिले चाहिँ हामी अब ओह्रालो लाग्यौँ उकालो सकेर। हेर्नुहोस् त हावा कति चल्दैछ, हिउँहरू उडाइरहेछ त्यो डाँडामा। यो वायोमिङमा चाहिँ यस्तै हो, एकदमै एकदमै हावा चल्ने, हिउँ पर्ने। तर यो इयर चाहिँ एकदमै यहाँको हिउँ चाहिँ उता नर्थ र इस्टतिर लगेछ, पूर्वतिर। सो आनन्द छ यसपालि यहाँ वायोमिङमा, त्यति हिउँ परेको छैन। हावा चाहिँ भने फेरि यसपालि डरलाग्दै। अनि यस्तो हावामा चाहिँ खाली गाडी पल्टाउँछ, खाली ट्रक चाहिँ लोड कम भएको चाहिँ एकदम लाइट वेटको लागि बन्द पनि हुन्छ। कोही जबरजस्ती हिँड्यो भने हावाले पल्टाउँछ। डिओटीले उयो अगाडिको बोर्ड आउँदैछ, म तपाईँलाई त्यहाँ बताउने छु। त्यो बोर्डमा चाहिँ यति किलोमिटर यति माइल्समा यति हावा छ भनेर भनेको हुन्छ। हेर्नुहोस्, blowing snow next 10 miles close to high profile vehicle under 50,000 gross weight। अब यहाँ हावा कति छ भन्दाखेरि चाहिँ 70 प्लस एमपिएच अरे। अब 70 माइल्स पर आवर भनेको तपाईँको मान्नुहोस् कि किलोमिटरमा 120, 112, 112 kilometer per hour, 70 miles per आवरको हावा चाहिँ यहाँ दन्किरहेछ। अब हामीलाई चाहिँ ठिकै छ। ग्रोस वेट 50,000 एबभ भनेको छ, जिभिडब्लु भनेको चाहिँ ग्रोस भेहिकल वेट भनेको। अब हाम्रो चाहिँ अहिले लगभग 80,000को छेउछाउ छ। सो we are safe, हामी कुद्नु पाउँछौँ। त्योभन्दा 50,000भन्दा कम्तीकोलाई बन्द छ। उनीहरू जबरजस्ती कुद्यो भने हावाले पल्टाउनु बेर लाउँदैन गाडी। So that is the biggest risk। So हामीले यो कुराहरू पनि अनुकूल गरेर विचार गरेर हामी हिँड्नुपर्छ।
सो यस्तै छ हावाहरू, हेर्नुहोस् त कति चल्यो। हिउँ उडाएको देख्दाखेरि हामीले हिउँले त्यो हावा थाहा पाइन्छ नि त, हावा त देखिँदैन, तर हिउँ उडाएको उयसले चाहिँ हामी याद गर्छौँ। ऊ यसरी बाटोमा एक्सट्रिमली ब्लो ओभर रिस्क भनेर बत्तीहरू एकदम इमर्जेन्सी एलर्टको बत्तीहरू बालिदिएको हुन्छ रोडको साइडमा। So we need to pay lot of attention है त हजुरहरू। हेर्नुहोस् त गाइस, 70 plus, 70 miles per आवरको प्लसको हावाले हेर्नुहोस् उयो गाडी कसरी ठेल्दैछ। बिचरा त्यो ड्राइभरले गाडी यता यता लाँदैछ, लेफ्ट साइड लेफ्ट साइड, तर गाडी राइट साइडतिर ठेल्दैछ ट्रेलर है। एकदम उसलाई गाह्रो रहेछ, लोड कम्ती नै छ होला सायद। हाम्रै गाडी त एकदमै ठेलिरहेछ। टाउको चाहिँ रिङको यता लेफ्ट रिङको छेउमा छ भने ट्रेलर चाहिँ यता राइट रिङको छेउमा छ। ऊ यसरी ठेल्छ हावाले। अब यो अझै अलिक कम्ती हुनु र केही हुनु भने पल्टाइदिन्छ हावाले। सो यस्तो घटनाहरू घट्छ। ऊ पर गाडीहरू लाइट वेट भएको गाडीहरू अलिकति डाँडाको मुनिपट्टि छेलिएर बसेको छ, यसरी पुलको मुनि यस्तो गहिरी जग्गामा, ताकि हावाले नभेटोस् भनेर। सो यस्तो अवस्थाहरू छ है। हेर्नुहोस् त हजुरहरू, ऊ भर्खरै हावाले ऊ गाडी पल्टाइदिएछ। ऊ यहाँ हेर्नुहोस् त, उतापट्टि बाटो पुरै बन्द भएको छ। ओ my God, driver safe छ कि छैन हौ? ओ प्रभु, ड्राइभर चाहिँ सेफ होस् है, केही नहोस् ड्राइभरलाई चाहिँ। कतिखेरदेखि जाम भएको हो कोनि। ओ my God, ड्राइभरको जिन्दगी हेर्नु तरिका, न हिउँ परेछ न केही, हावाले गर्दा हेर्नुहोस् न कस्तो डरलाग्दो। आम्मामा, पुरो बाटै छेकेछ नि हो गाडीले। हेर्नुहोस् त जाम, आम्मामा, जाम त केही छैन, तर त्यो गाडीको ड्राइभरलाई चाहिँ केही नहोस्। यस्तै हुन्छ क्या ड्राइभरको जिन्दगी, हेर्नुहोस् त। So bad, so bad feeling भयो हावाले है। हेर्नुहोस् त यो गाडीहरू अगाडि पुरा डराइरहेछ, इमर्जेन्सी भेहिकलहरू पुरा गइरहेछ रेस्क्यु गर्नुको लागि। यहाँ वायोमिङमा चाहिँ यही राम्रो छ क्या, रेस्क्यु भेहिकलहरू छिट्टो आउँछ गाडीहरू। अनि हावा यहाँ चाहिँ यस्तो हुरी चलिरहेछ, ठेलुवा खालको। अब त्यत्रो भनेको हुन्छ है, अब लाइट वेटको लागि चाहिँ बन्द छ, नआउनु भनेको हुन्छ, तर के गर्नु, कतिपल्ट विभिन्न कारणहरूले पनि ड्राइभरले हिँड्नै पर्ने हुन्छ अवस्था। ऊ तल अर्को पनि, तल अर्को पनि पल्टेछ। ऊ यसले पनि झ्याम्मै बाटै छेकेको रहेछ नि त ऊ। ओ गड, दुईटा भइसके अहिले देखेको। दुईटा भइसक्यो देखेको। गाडीहरू एकदम पल्टाएको पल्टै छ हावाले। 70 प्लस भनेपछि त हावा त खतरा आएको छ नि, के गर्ने र? जे होस् ड्राइभरहरूलाई केही नहोस् होइन, गाडी त अब इन्सुरेन्सले भइहाल्छ नि, लोडको पनि इन्सुरेन्स हुन्छ, गाडीको पनि इन्सुरेन्स हुन्छ। ड्राइभरले घर छोडेर हिँडेपछि यी यस्तै हो जिन्दगी, कतिखेर के हुन्छ पत्तै हुँदैन। उपरवालाको नाम लियो हिँड्यो। सो तपाईँहरू पनि एकदम सेफ रहनु होला। हिउँको सिजन छ, हावा हुन्डरीको सिजन छ। सो यस्तो बेलामा चाहिँ अब हावाहरू धेरै चलेर लाइट वेट भएको बेलामा के गर्ने त भन्ने विषयमा भन्नुपर्दाखेरि चाहिँ अब एकदमै डेन्जर हुन्छ होइन, तपाईँको ज्यानभन्दा ठुलो अरू केही पनि होइन कि। सो अब कम्पनीलाई कल गर्ने अनि अब नछिर्ने, नजाने जबरजस्ती। अघि जस्तो हाल हुन्छ, गाडी पल्टाइदिन्छ एकदम हावाले नै गाडी पल्टाइदिन्छ, त्यत्रो ठुलो गाडी पनि। पर्खिने अब कहिलेसम्म होइन, रोड खुल्ला हुन्छ। किनभने डिओटीले हरेक कुरा अब्जर्भेसन गरिरहेको हुन्छ यहाँको डिओटीले, डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसनले। सो उनीहरूले बाटो खुल्यो अब चाहिँ सप्लाई भन्यो भने चाहिँ अनि जाने, नत्र भने यस्तो हावामा चाहिँ ज्यान जोखिममा राखेर नहिँड्ने। अब कम्पनीले अल्टरनेटिभ बाटो हेर भन्यो भने हेर्ने, होइन। अब बाटो बन्द छ छैन भन्ने पनि एउटा वेबसाइट हुन्छ। यो वायोमिङको आफ्नो वेबसाइट छ, तपाईँले गुगलमा खोज्न सक्नुहुन्छ। या त I-80 कुन साइडमा जानुहुँदैछ, अघि बन्द भएको चाहिँ वेस्ट, अघि रोड बन्द भएको चाहिँ वेस्ट बाउन्ड हो। अब I-80 West bound लेख्नु भयो भने तपाईँको नेब्रेस्कादेखि यो I-80 टुङ्गुन्जेल परसम्म दिन्छ, युटाको लाइनसम्म, होइन। कहाँ बन्द छ, कहाँ के छ सबै देखाउँछ, होइन, कहाँ हावा छ, कहाँ के छ भन्ने कुरा। सो अब यता कोलोराडो भएर जाने हो भने पनि त्यताबाट पनि तपाईँले हेर्नु पर्यो कति खुल्ला छ। अब 25 लिएर 90 निस्केर जाने भने पनि 25को कतिवटा ठाउँ एकदम डेन्जर छ, हेरेर जाने। अब तपाईँलाई सेफ हुन्छु जस्तो लाग्यो भने जाने, सेफ हुँदिनँ जस्तो लाग्यो भने बस्ने, किनभने तपाईँको ज्यानभन्दा ठुलो अरू केही पनि होइन। सो कति कम्पनीहरूले फोर्स गर्छ, होइन, लिखित रूपमा लेखेर मेसेजद्वारा फोन गर्यो भने भरे फेरि मैले तँलाई कहाँ भनेको थिएँ भनेर उल्टै एलिगेसन लाउँछ। सो त्यो कारणले बी केयरफुल ड्राइभरहरू, होइन साथीहरू। सो हामी एकदम चलाक हुनुपर्छ यस्तो समयमा, फोर्सफुली हिँड्नु हुँदैन। आफ्नो सेफ्टीलाई चाहिँ हामीले जहिले पनि ध्यान दिनुपर्छ। सो लगभग हामी नेब्रेस्का छिरिसकेका छौँ हजुरहरू है। सो अब हामी जाँदैछौँ नेब्रेस्का, ओमाहा, डेमोइस हुँदै, इलिनोइस हुँदै, इन्डियाना हुँदै, मिचिगन हुँदै हामी चाहिँ क्यानाडा फर्किन्छौँ। र यतातिर चाहिँ हिउँ छैन, अब उता चाहिँ हिउँ छ भन्दैछ। हिजो पनि खतरा हिउँ पऱ्यो भन्दैछ, रोडहरू बन्द थियो भन्दैछ। अब उता कस्तो हुन्छ म तपाईँलाई ब्लगमा देखाउने कोसिस गर्नेछु। किप वाचिङ है हजुरहरू। हेर्नुहोस् त यो ट्रकहरूलाई हावाले कति ठेलिरहेछ, लोड हल्का भएर। आमामामामामा, लास्टै ठेलिरहेछ। गाइस, मेरो अगाडिको गाडी अनि ऊ पर अगाडिको गाडी हेर्नुहोस् त कति हावाले ठेलिरहेछ त्यसलाई। आमा, पल्टाउला पल्टाउला जस्तो भइरहेछ त्यसलाई, पुरै हावाले ठेलिरहेछ। त्यो निकै खाली नै रहेछ कि निकै हल्कै लोड हो नि, लास्टै हेर्नुहोस् न हावाले हुर्राइरहेछ पुरा यता र उता। यस्तो डेन्जर हावा चलेछ कि आमा के भन्नु र अब। बिचराको मुटु ब्ल्याट ब्ल्याट भइरहेको होला यतिखेर। ल हेर्नुहोस्, जुरुक जुरुक उचालिरहेछ। ओ गास, आमामा, पल्टाउलै जस्तो भइरहेछ बिचरालाई। यस्तो हुन्छ हेर्नुहोस् त हावाले। यो लोड हल्का होला, यसले रोकेर बसेको थियो भने नि हुन्थ्यो। हावा यस्तो तेज छ। बिचरा दुख दुख भएर हिँडिरहेको होला। अघि त एकपटक चक्का जुरुक्कै उचालेको थियो यता लेफ्टपट्टिको। ल हेर्नुहोस् त, पिङ खेलाइरहेछ अझै हावाले बिचरालाई। है, पल्टाउनु बेर छैन, यस्तो डरलाग्दो हावा छ। ओ फेरि स्पिड कुदिरहेछ अनि यस्तो स्पिड कुदाउनै हुँदैन के यस्तो हावामा। ओ my gosh, त्यहाँ एनिमल बोक्ने गाडी ऊ पुल मुनि लुकिरहेछ यसरी। हेर्नुहोस् त कति चाहिँ हावा रहेछ, कुहिरी मण्डल छ अगाडि धुलो उडाएर।
वाउ, हावाले हेर्नुहोस् न, धुलो उडाएर ब ब ब ब ब, कस्तो खतरा सिचुएसन। आम्मामामामा। हामी चाहिँ फाइनली क्यानाडा साइड आइपुग्यौँ हजुरहरू। यो चाहिँ बोर्डर एरिया हो सार्नियाको, होइन? सो यहाँ चाहिँ हिउँको थुप्रो छ, तर आज चाहिँ भने बिलिँदै रहेछ। हिजो चाहिँ धेरै साथीहरू हिउँले अस्त व्यस्त बनाइरहेछ भन्दै थिए। आज चाहिँ बाटो चाहिँ एकदमै क्लिन छ, तर हिउँ बाहिर चाहिँ एकदम थुप्रेछ। सो विन्टरमा गाडी चलाउनु चाहिँ एकदमै च्यालेन्जिङ हुन्छ, विशेष गरेर राति। हिजो हामीलाई 2-3 घन्टा चाहिँ एकदमै गाह्रो पर्यो। म त राति खेर सुत्ने समय हो, मेरो टिम ड्राइभरले कुदाउँछ, तर म पनि उठेर बस्नु पर्यो। त्यस्तो साह्रो हावा प्लस चाहिँ नि पुरा हिउँ उडाएर ल्याएको है, पुरै पुरै हिउँ उडाएर ल्याएको। अनि हिजो म हिँड्दा हिँड्दै हेर्दा हेर्दै मेरो अगाडि दुईवटा गाडी पल्टायो हावाले। 70 प्लस थियो है, त्यस्तै हावा हुन्छ। सो ड्राइभरको जिन्दगी हो, यस्तै हो है। अब के गर्ने, हिँड्नै पर्यो, होइन? सो यार्ड जाँदैछु। After 5 days I'm coming back to the, हामी चाहिँ यार्ड आइपुग्यौँ गाइस, बल्ल तल्ल है। अनि यता यो ब्रान्डफोर्डमा चाहिँ त्यति हिउँहरू छैन रहेछ। अब मैला फालिहालौँ यहाँनिर। हामी चाहिँ जहिले पनि गार्बेज फाल्ने गर्छौँ। यहाँ आइपुग्ने बित्तिकै बाहिर जाडो छ, ज्याकेट लगाउँ। अब ज्याकेट लगाएर फाल्नुपर्ने हुन्छ है। गाडी मैला हुन्छ नि त। फेरि अगाडि जाने। यो छुट्याइसक्यो। अब मेरो बुढीले मलाई हेल्प गर्दैछ अगाडि लानु। बस, यसरी छुट्टिन्छ, देख्नुभयो? मेरो वाइफ चाहिँ मलाई लिन आउनुभएछ है। सो अब हामी घर जाँदैछौँ। फाइनल्ली हाम्रो ट्रिप is over भएको छ। सो thank you तपाईँहरू सबैलाई, तपाईँहरूको सपोर्टको लागि। सब्सक्राइब चाहिँ गर्नुहोला, कमेन्ट छोड्नुहोला है। लाइक, सेयर, सब्सक्राइब चाहिँ प्लिज, पैसा लाग्दैन है हजुरहरू, ट्याक्क क्लिक गरिदिनु। Thank you, see you in the next vlog.